योभन्दा पहिले ज्ञापन पत्र बुझाएर के भनेका थियौँ भने तत्काल पशुपन्छीलाई चाहिँ किसानहरूका लागि विशेष पशु चिकित्सकको व्यवस्था गरिदिनुहोस्। पशु चिकित्सक डाक्टर साहब हिजो आएर यहाँ चाहिँ के के भनेर जानुभयो, तपाईँहरूलाई भेटनरी दिइन्न, अर्को दिइन्न भनेर हिजो हामीहरूलाई फर्काएर जानुभएको छ। त्यसै गरी सहुलियत दरमा बिउ बिजनहरू उपलब्ध गराइदिनुहोस् भनेका छौँ। त्यसपछि पशु निकासी कर फिर्ताका लागि पनि हामीले ज्ञापन पत्र, हामीले यो कर त फिर्ता गरिदिनुहोस् भनेका छौँ।
हजुरहरूलाई भ्रमण जनप्रतिनिधिहरू भ्रमणमा 10 लाख बजेट हुने, हजुरहरूको 10 लाख चाहिँ हुने हामी हल्ला गर्छौँ। हजुरहरूको नगरपालिकाको किन हुँदैन, किन हुँदैन, किन हुँदैन? फाल्तु होइन।
घरमै हिँड, घरमै।
बस्नेछौँ। हाम्रो दोधारा चाँदनी नगरपालिकाका कर्मचारीहरूसँग हाम्रो कुनै आपत्ति छैन। हाम्रो चाहिँ एक एकचोटि नै दुई दुईचोटि हामीले चाहिँ दोधारा चाँदनी नगरपालिकाका जनप्रतिनिधिहरूसँग यस विषयमा ज्ञापन पत्र बुझाउँदा बुझाउँदा पनि त्यसलाई सम्बोधन नभइकन चाहिँ हामीलाई यो हुँदैन कर भनेर भन्ने, त्यहाँपछि एक दुई दिनपछि कर उठाउन शुल्क ठेक्काले गर्ने, त्यसका लागि दोधारा चाँदनी कुखुरा व्यवसाय सङ्घ घोर विरोध गर्न चाहन्छ। धन्यवाद। सम्पूर्ण कर्मचारी साथीहरूलाई म के आग्रह गर्न चाहन्छु भने
दोधारा चाँदनीमा बेरोजगार साथीहरूले यहाँका गाई, भैँसी, बाख्रा, कुखुरा, सुँगुर लगायतका व्यवसायहरू गरेर बसेका छन्, जुन आज यो नगरपालिकाले मनोमानी ढङ्गबाट यहाँका किसानहरूलाई हतोत्साही गर्ने र निरुत्साही गर्ने र जुन आफूले व्यवसाय गरेको व्यवसाय छ त्यसबाट आउट गराएर पलायन गराउने र विभिन्न किसिमका हतगण्डा मचाउने जुन कार्यनीति लिएको छ, यसमा हाम्रो दोधारा चाँदनी कुखुरा व्यवसाय सङ्घ घोर भर्त्सना गर्न चाहन्छ। किनभने हामीले विगत लामो समयदेखि मेयर साहबलाई र अन्य कार्यपालिकाका सदस्य साथीहरूलाई भन्दै आएका छौँ कि यो कुखुरा कर अनि भैँसी कर, गाई कर, तपाईँको सुँगुर कर हटाइदिनुहोस्। किनभने यो दोधारा चाँदनीमा हामीले नगरपालिकामा चाहिने कर तिरिरहेका छौँ वर्षेनी प्रतिवर्ष, अनि तपाईँको घरेलुमा प्रतिवर्ष कर तिरिरहेका छौँ, आन्तरिक राजस्वमा प्रतिवर्ष कर तिरिरहेका छौँ। हिजो मात्रै एकजना साथी भान्दे भट्टले 2 वर्षको कर नतिरे बापत नगरपालिकामा 14,400 रुपियाँ कर तिरेको छ। रसिद हेर्न चाहनुहुन्छ भने म उहाँलाई आग्रह गर्न चाहन्छु, रसिद हेर्नुहोस्, कर तिरेको छैन भने। हामीले भन्न खोजेको के हो भने दोधारा चाँदनीका भैँसी, गाई, कुखुरा र अन्य तपाईँको सुँगुरमा मात्रै प्रति गोटा निकासी हुने र अनि आयात गर्दाखेरि पनि प्रति गोटाका दरले 100 रुपियाँ, 1 रुपियाँ, 2 रुपियाँका दरले, 50 रुपियाँका दरले आयात हुने। अनि यो दोधारा चाँदनीमा अरू व्यवसाय गर्दैनन्।
अनि विद्यालयहरू छैनन्, अनि तपाईँका अन्य पसलहरू छैनन्, अनि कटिङ पसलहरू छैनन्, अनि तपाईँको अन्य व्यवसाय गर्ने मान्छेहरू छैनन्। ती व्यवसायहरूको प्रति गोटा लाग्दैन, प्रति ब्याग लाग्दैन, प्रति बन्डल लाग्दैन, अनि प्रति बोरा लाग्दैन, प्रति कार्टुन लाग्दैन। यदि त्यो निकासी पैटारी हो भने। अनि म के भन्न चाहन्छु भने यो दोधारा चाँदनी लगायत कञ्चनपुरका पनि अख्तियार प्रमुखज्यू लगायत सिडिओ साहब लगायत यहाँका मान्य मन्त्रीज्यूहरूलाई के अनुरोध गर्न चाहन्छु भने यो कार्यपालिका र यहाँका ठेकेदारहरूले मिलोमत्वमा जो वार्षिक रूपमा 12 लाख रुपियाँ, 12 देखि 13 लाख रुपियाँसम्मको आयात निर्यात हुन्छ पशु र तपाईँको चाहिँ पशुपन्छी चिजहरूको भने त्यो 55,000मा जाबो 55,000मा मिलिजुली जुन 12 लाख रुपियाँ चाहिने कुम ल्याउने योजना गरेका छौँ, त्यसको पनि हामी घोर भर्त्सना गर्न चाहन्छौँ। र अख्तियारलाई के अनुरोध गर्न चाहन्छौँ भने यो मिडिया मार्फत यो तुरन्त छानबिन गरी 55,000मा कुन तरिकाले दिएको, कुन आन्तरिक राजस्व समितिले चाहिँ सङ्कलन गरेको र यो व्यवसायी रूपमा चाहिँ कसरी 55,000मा चाहिँ यो ठेक्का जान्छ। तपाईँको यहाँको भेटनरीको तथ्याङ्कमा के छ भने प्रति महिना 1 लाख पशुपन्छी जान्छ यहाँबाट आयात र निर्यात प्रति महिना 1 लाख रुपियाँ हुन्छ भन्ने अस्ति तपाईँको प्रतिवेदनमा यहाँ प्रस्तुत भएको छ भने अहिले त्यो 55,000मा ठेक्का कसरी हुन्छ? धन्यवाद।